यहाँनिर अब यति धेरै पार्क छ हैन, तपाईँ एक घन्टामा 5वटा 6वटासम्म पार्क घुम्न सक्नुहुन्छ। यत्रो मेहनत गरेर आएको गर्मीमा बर्बाद हुन्छ त, भित्र जानु पाएन भने त। साङ्ली साङ्ली बाँधेको छ त। सो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मान्छे बसेर अनि उता हेर्ने, उहाँ परबाट चाहिँ भाषण गर्ने त्यस्तो ठाउँहरू बनाएको छ क्या। त्यो लोकेसनमा गएको अब 2 महिना जस्तो भयो होला होइन। 2 महिनामा मैले अलमोस्ट 4 केजी 4.5 केजी वेट मेरो लुज भइसक्यो क्या। Welcome back to my another new vlog. सबैजनालाई स्वागत छ। नयाँ हप्ता नयाँ भ्लग सुरु भइसकेको छ मेरो आज पनि है। सो आज चाहिँ नयाँ पार्कतिर जाने कोसिस गर्दैछु। पछाडि देखिराख्नु भयो होला एडिसिबी। म चाहिँ रुमदेखि निकै टाढो आइसकेँ। आज चाहिँ हिँड्दै हिँड्दै एक्लै लन्ठाङ लन्ठाङ होइन। यहाँ अगाडिपट्टि उता पर देखिएको छ कि छैन, युएईको फ्ल्यागहरू पनि लागेको छ त्यहाँनिर। त्यहाँनिर चाहिँ एउटा राम्रो ठाउँ रहेछ। यहाँ मेरो ड्युटी जाने बाटो यही हो नि त। अनि ड्युटीमा जाँदाखेरि त्यहाँनिर देखेको थिएँ अनि प्लानिङ गरिरहेको थिएँ क्या, त्यहाँ गएर भ्लग बनाउँछु भनेर। सो त्यही भएर आज चाहिँ म त्यहाँ जाँदैछु। हेरौँ अब कस्तो ठाउँहरू छ होइन। म पनि फर्स्ट टाइम जाँदैछु त्यो पार्कमा। यहाँनिर अब यति धेरै पार्क छ होइन, तपाईँ एक घन्टामा 5वटा 6वटासम्म पार्क घुम्न सक्नुहुन्छ। सानो सानो छ तर एकदमै ब्युटिफुल ब्युटिफुल पार्कहरू छ होइन। Let's see, आज त्यहाँ जाँदैछु अनि त्यहीँ गइसकेपछि हाम्रो भिडियो कन्टिन्यू गरौँला। अनि मैले एक्सपोजर पनि बढाइराखेको छु क्या, पछाडिबाट घाम आएर एकदमै अँधेरो आउँछ फेसमा, त्यही भएर। सो कस्तो आइरहेको छ भिडियो? ठिकै आइरहेको होला, क्यामेरामा त मैले ठिकै देखिरहेको छु। अब म यहाँ सिग्नल तरेर पारिपट्टि गइसकेपछि अनि कन्टिन्यू गर्छु है त। ओके साथीहरू, म चाहिँ पार्कमा पनि आइसकेँ है। पार्कमा आइसकेँ तर भित्रपट्टि चाहिँ गएको छैन। यो वाल देखिराख्नु भयो होला नि, वालदेखि भित्र पनि जाने कोसिस गर्छु। हेरौँ अब जानु दिन्छ दिँदैन। र भित्र छिर्ने बाटो सायद यहाँ पछाडिपट्टि होला होइन। Let's see, म तपाईँहरूलाई देखाउने छु। तर तपाईँहरू अब आउँदै हुनुहुन्छ भने चाहिँ आउँदा आउँदै यस्तो राम्रो बाटो मजाले काटेर फुलहरू काटेर यसरी सजाएको रहेछ, देख्न सक्नुहुन्छ। अनि अब हरियाली त प्रशस्त छ यहाँ, तपाईँहरूले देखिराख्नु भएको छ। सो त्यही नै हो, अब भित्र जाने कोसिस गरिहेरौँ। तर सबैभन्दा पहिले चाहिँ आज मेरो थोपडामा अलिकति समस्या आइरहेको छ यहाँनिर यो ओठमा होइन। बेलुका त राम्रै थियो, बेलुका अब सुत्दाखेरि राम्रै थियो, बिहान उठ्दा दुखेको पनि थिएन क्या। म त ब्रस गर्ने बेलामा यस्तो हेर्छु त यहाँनिर पानी फोका आइरहेको थियो, अनि फुटाएको ओठ यहाँनिर यस्तो भइरहेछ, प्रब्लम आइरहेछ। अनि साथीहरूलाई भन्छु अब भित्तीले मुत्यो होला भन्छु, बुढीलाई भन्छु अब कुन चाहिँ केटीसँग गएको थिइस्, कुन चाहिँ केटीले तेरो ओठ टोकिदियो भनेर होइन। यस्तो यस्तो घटना घटिरहेछ। सो अब भित्र जाने कोसिस गरी हेरौँ कस्तो छ। अनि यहाँ अब सिग्नलबाट कुद्दै कुद्दै आएको, आज हाफपेन्टको इन्जार पनि बाँध्न बिर्सिएको रहेछ, झन्डै हाफपेन्ट फुस्केर बेइज्जत भएको, के भन्नु गाह्रो छ मलाई। सो गइ हेरौँ, यहाँनिर त अब सेक्युरिटी छ कि छैन थाहा छैन होइन। ओहो गेट त बन्द छ त हौ, गेट त बन्द छ कि क्या हो, भित्र जानु पाइँदैन क्या हो अहिले त। यत्रो मेहनत गरेर आएको गर्मीमा बर्बाद हुन्छ त, भित्र जानु पाएन भने त। साङ्ली साङ्ली बाँधेको छ त, के हो? टाइममा मात्रै खोल्ने, 5 बजीबाट उता मात्रै खोल्ने हो कि क्या हो यो? गाह्रो भयो त यार। सो हेरी हेरौँ भित्र जाने ठाउँ छ कि छैन होइन। ओके ओके साथीहरू, रहेछ रहेछ, यतापट्टि यत्रो खुल्लै रहेछ ठाउँ, देख्न सक्नुहुन्छ। अगाडिपट्टि अब पानीको हल्का डिजाइन गरेको छ, त्यो पनि म तपाईँहरूलाई अहिले देखाउँछु। सो अगाडि हाम्रो अफ्रिकानी केटी, काली केटीहरू जाँदैछ। अफ्रिकन म इङ्ग्लिसै बोल्नु छोडिदिन्छु क्या। यहाँ पनि पानी थापी खाने भाँडो रहेछ, तर यो चल्दैन, सायद बिग्री गएको रहेछ, चल्दैन रहेछ। सो थाहा छैन यहाँनिर भ्लग बनाउनु दिन्छ दिँदैन होइन। र पनि अब क्यामेरा धनै सानो छ र एउटा मुठीभित्र अट्छ क्या, त्यही भएर म त योभन्दा नि अझै सानो क्यामेरा त्यो इन्स्टा गो कि के भन्ने पाउँछ नि एउटा सानो यहाँ झुन्डाउने क्या, त्यत्रो त्यो चाहिँ किन्नुपर्छ जस्तो छ हौ। त्यो पो एकदमै राम्रो होला जस्तो छ। सो एकदमै एकदमै सुन्दर ठाउँमा म आइसकिसकेँ, देख्न सक्नुहुन्छ। यहाँ चौताराहरू छ, अनि यहाँ माथि यो तितिरीको बोट हो यो, तपाईँहरू झोकिनुहुन्छ होला। यहाँ पनि दुबईमा पनि तितिरीको बोट चाहिँ टन्नै पाउँछ। यो जति पनि देखिराख्नु भएको छ नि सबै तितिरीको बोट हो। सो यहाँनिर वाटरको केही डिजाइनहरू गराएको रहेछ, म तपाईँहरूलाई त्यो पनि देखाउनेवाला छु। सो स्टे ट्युन, भिडियोलाई लाइक गर्नु होला है त। एकछिन घुमौँ अनि त्यहाँबाट जाऊँ, कता जाऊँ थाहा छैन। कसैले केही भन्ने हो कि यो स्कुल हो कि के हो मलाई एक्ज्याक्टली थाहा भएन होइन। ऊ त्यहाँ भलिबल खेल्ने ठाउँ पनि छ भित्र, देखिराख्नु भयो होला। सो यति राम्रो ठाउँ छ यहाँ, देख्न सक्नुहुन्छ।
यो के बनायो हो, बनाउनु चाहिँ अब गर्मीमा यस्तो ठाउँमा बस्नु पाउँदा रमाइलो हुन्थ्यो होला, तर के गर्नु। सो देख्न सक्नुहुन्छ उयो यतापट्टि पनि रहेछ भलिबल खेल्ने ठाउँ, दामी छ नि होइन, एकदमै रमाइलो क्या। यतापट्टि पनि पो रहेछ त, मैले त वास्तै गरेको छ नि त, यतापट्टि पनि रहेछ। ल देख्न सक्नुहुन्छ, यति रमाइलो ठाउँ अरू कहाँ पाउने। जे होस् यति मजाले बनाएको हुन्छ नि, देख्न सक्नुहुन्छ। हामी अहिले यता पनि जाउँला होइन। यहाँनिरको सिन चाहिँ यस्तो छ, एक चक्कर तपाईँहरूलाई म देखाउने प्रयास गर्दैछु है त, यस्तो छ। सो त्यही नै हो, रमाइलो छ। यतापट्टि पनि भलिबल खेल्ने ठाउँ, यता भयो अब हाइवे पार्किङ के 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 केहरू। त्यहाँ पर इन्टरनेसनल कम्युनिटी स्कुल रहेछ त्यो परको। सो देख्न सक्नुहुन्छ भलिबल खेल्दैछ, फिलिपिनीहरू हो यो केटाहरू सबै भलिबल खेल्नेहरू। हाम्रो नेपालीहरूलाई त्यति इन्ट्रेस्ट हुँदैन भलिबलमा, फिलिपिनीहरू चाहिँ एकदम धेरै खेल्ने क्या। सो यति नै हो, धेरै ठुलो त छैन। अब त्यहाँबाट उता त सबै तपाईँहरूलाई देखिहाल्नु भयो होला होइन, बिल्डिङहरू हो। अनि भलिबल खेल्ने यहाँ एउटा ठाउँ, अनि उता एउटा ठाउँ, दुईवटा भलिबल खेल्ने ठाउँ रहेछ। अनि त्यो पानीको डिजाइन भइगयो, यो पानीको डिजाइन भइगयो। सो अब यताबाट भित्र गइ हेरौँ कस्तो रहेछ है त। सो यतापट्टि चाहिँ के छ त? यतापट्टि चाहिँ खोइ के हो यो, तर एकदमै दामी तरिकाले बनाएको छ। त्यो हुन्छ नि एउटा क्रिकेट रङ्गशाला बसेर हेर्ने जस्तै बनाएको छ क्या, यतापट्टि देख्न सक्नुहुन्छ। उहाँ तल चाहिँ अब माइकहरू राखेर केही भाषणहरू गर्ने ठाउँ जस्तै बनाएको छ क्या। एज you can C, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ मान्छे बसेर अनि उता हेर्ने, उहाँ परबाट चाहिँ भाषण गर्ने त्यस्तो ठाउँहरू बनाएको छ क्या, हो कि होइन? त्यस्तै छ नि। सो यहाँ चाहिँ अब अफिस होला, यहाँभित्र कुन के हो, क्यामेरा स्यामेरा पनि रहेछ होइन। यतापट्टि पनि अब पानीको डिजाइन छ, अनि यो छाताहरू जस्तो के हो यो। सो परेवाहरू ढुकुरहरू यति मजाले खेलिरहेछ यहाँनिर। सो पानी चाहिँ एकदम निलो हरियो देखिरहेको होला होइन। जे होस् बबाल रहेछ। अब यहाँबाट उतापट्टि त केही नै छैन, फेरि यहाँबाट उतापट्टि त अब बिल्डिङ सुरु भइगयो। खासै ठुलो त छैन होइन। तितिरीको बोट हेर्नु न कत्रो कत्रो छ क्या तितिरीको बोट, यो सबै तितिरीको बोट हो। यतापट्टि पनि केही छैन, अब यस्तो चाउर साउरहरू छ, त्यहाँबाट अरू त केही नै छैन। यता भयो अब प्राइभेट प्रपर्टीहरू हो यो, पार्किङ होइन होइन। यता चाहिँ यस्तो छ, मान्छेहरूले खाएर यसरी चाहिँ किन फ्याँक्छ कि यार। सो यो हो तितिरीको बोट, मजाले फस्टाएको छ, अब फल्ने बेला भयो नि त, त्यही भएर। सो यति नै छ, सानो पार्क तर एकदमै राम्रो पार्क, त्यही नै हो। अब यति नै रहेछ। म पनि फर्स्ट टाइम आएको होइन, म त सोचेको थिएँ उतापट्टि अलिक ठुलो होला भनेको, उतापट्टि झन् हाइवे त्यता नजिकै रहेछ क्या। यतापट्टि पनि हाइवे, उतापट्टि पनि हाइवे होइन, बिचमा के, त्यही भएर सानो एरिया भएर सानो पार्क बनाएको होला यो, तर राम्रो रहेछ। टाइम पासको लागि जे होस् एकदमै रमाइलो हुने रहेछ। भित्र अब भलिबलहरू खेल्ने ठाउँहरू छ होइन, तपाईँहरूले पनि खेल्न पाउनुहुन्छ, कुनै चार्ज लाग्दैन। अब यस्तो यस्तो ठाउँमा अब यहाँ हेर्नु न, अब यस्तो अब सिटीको ठाउँमा पनि यहाँ ल्याएर बियर खाएको छ, बियर यतिकै फ्याँकेको छ। यो रेड हर्सको बियरको क्यान हो यो, दुईवटा रातो यस्तो छ, के भन्ने अब। तर जे होस् यहाँबाट भ्यू चाहिँ देख्न सक्नुहुन्छ एकदमै सुन्दर। वाह, यहाँदेखि अलिकति पर गइसकेपछि एउटा सिग्नल कटेर उता गइसकेपछि अबुधाबी मल आउँछ होइन, त्यति नै हो। यहाँनिर यस्तो मजाले रोपेको छ, देख्न सक्नुहुन्छ। सो यति नै थियो, सानो रहेछ जे होस्, सानो तर एकदमै चिटिक्क तरिकाले बनाएको पार्क रहेछ। पार ठिक्क म इङ्ग्लिस बोल्दिनँ कि, इङ्ग्लिस नबोल्नु पऱ्यो भन्छु। पार्कलाई के भन्छ हौ नेपालीमा? मैदान कि के भन्छ थाहा छैन है, जेसुकै भनोस्, थाहा हुनेलाई थाहा भइहाल्यो होइन, थाहा नहुनेले अब त्यही नै हो, थाहा छैन पार्कलाई के भन्छ, मैदान भन्छ।
यो के को बोटो यति मजाले हरियो भएको छ। सो अब यति नै हो, देखाउनु पर्ने केही पनि छैन। सो अब म चाहिँ रुमतिर नै लाग्नु पर्यो, किन भन्दाखेरि अब छुट्टीको दिन होइन, मजाले अब रेस्ट पनि गर्नुपर्ने हुन्छ। अरू दिन त यस्तो पेलान छ नि आजभोलि गाइज, के भन्ने यार, काम एकदम हार्ड छ आजभोलि होइन। तपाईँहरूले थाहा होला, अब पहिलेदेखि हेरिराख्ने मान्छेले, पहिले चाहिँ म अब सेतो सर्ट र अब कालो पेन्ट लाएर मजाले जान्थेँ। त्यहाँ चाहिँ अब मेरो कामहरू भनेको अब अफिस बोयमा अब चिया सिया बनाएर दिने, लाइक हुन्छ नि मेसेन्जर, तपाईँहरूलाई थाहा होला नि, फोटोकपीहरू गरेर दिने, त्यस्तो काम हुन्थ्यो। आजभोलि त सबै अलराउन्ड हान्नुपर्छ होइन, सरसफाइ पनि हान्नुपर्ने हुन्छ कहिले कहिले, कहिले कहिले अब चिया सिया त कति हो कति हो, अब डेक्ची सेक्ची पनि मस्काउनुपर्छ। अहिले त अब काम गर्दै गरेको ठाउँ चाहिँ एकदमै ठुलो छ नि त अफिस, त्यही भएर अनि जुन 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 भेट्यो त्यही काम गर्नुपर्छ क्या। त्यो म यो गर्छु त्यो गर्छु भन्नै पर्दैन क्या, एकदमै गाह्रो छ क्या अहिले चाहिँ काम। अनि मेरो वेट पनि अहिले मैले त्यो अब लोकेसनमा गएदेखि, अब त्यो लोकेसनमा गएको अब 2 महिना जस्तो भयो होला होइन, 2 महिनामा मैले अलमोस्ट 4 केजी 4.5 केजी वेट मेरो लुज भइसक्यो क्या। सो एकदमै ह्याप्पी छ काम चाहिँ। तर अब त्यहाँको राम्रो एउटा कुरा चाहिँ के हो भन्दाखेरि खाना चाहिँ पाउँछ होइन, बिहान बेलुकै बिहान बेलुकै अब मिठो मिठो खानाहरू, बिरयानी सिरयानी, चिकन सिकन, अब मटन सटन, अब डेली एभ्री डे अर्कै अर्कै भेराइटीहरू बनाएर लिएर दिन्छ। त्यही चाहिँ अब जे होस् खानाको पैसा 300, अब 350 400 रुपियाँ मेरो मन्थली जान्थ्यो भने त्यो पैसा चाहिँ बचिराखेको छ त्यो लोकेसनमा काम गरेदेखि, त्यही चाहिँ राम्रो कुरो हो। अनि त्यही नै हो, अब राम्रो भ्लगहरू र कन्टिन्यू पनि गर्न पाएको छैन। अब सबै जे हुन्छ जस्तो हुन्छ, अब डाइरेक्ट नेपाल गएरै हुन्छ होइन। अब छिटै नेपाल जाने पनि प्लान गर्दैछु, त्यो पनि तपाईँहरूलाई अब थाहा पाइहाल्नुहुनेछ बिस्तारै होइन। नेपाल गइसकेपछि चाहिँ एकदम रमाइलो रमाइलो अनि डेली भ्लग आउनेछ, त्यही नै हो। सो अब म चाहिँ निस्किन्छु। अब तपाईँहरूलाई देखाइहालेँ, यहीँबाट छिरेको म यसो घुमेर आएको होइन, सानो थियो पार्क। म चाहिँ अब यताबाट मेरो रुम जाने बाटो यतैबाट लाग्छु। साथीहरू अब रुममै होला होइन, जाउँ भनेको अब कोही मान्दैन क्या, बाहिर यस्तो गर्मी छ अनि को मान्छ त यार हिँड्नलाई। सो म चाहिँ अब रुमको लागि निस्किन्छु साथीहरू है। रुम साइडपट्टि पनि आइसकेँ है, एकदमै गर्मी छ यार, के भन्ने, पुरै गर्मीले पसिनाले होइन पछाडि लुत्रुकै भयो क्या ढाँड। सो म चाहिँ यहाँ एउटा रेस्टुरेन्टबाट ब्ल्याक कफी खानु पऱ्यो भनेर सोचेर चाहिँ यहाँ सधैँ मैले खाने ठाउँमै आएको। के गर्दैछ यसले? क्या हो गया भैया? ब्ल्याक कफी मिलता है इसमें? हाँ, ए एक ब्ल्याक कफी दे दो विदाउट सुगर का। म चाहिँ जहिले पनि यहीँबाट खाना खान्छु क्या, अब भरे पनि यहीँ हो म खाना खान आउने, बेलुका पनि यहीँ खाना खाएको। किन भन्दाखेरि सन्डे चाहिँ हाम्रो खाना अब छुट्टीको दिन त अब खाना पाइँदैन नि त लोकेसनबाट। सो सन्डे चाहिँ किनेर खानुपर्ने हुन्छ। अब एक दिन के बनाइराख्नु घरमा भनेर अनि म चाहिँ किनेरै खान्छु क्या सधैँ। मैले खाने ठाउँ यही नै हो। सो यसलाई कफी चाहिँ मागेको दिन्छ दिँदैन यार, छ चाहिँ भनेको छ, एउटा ब्ल्याक कफी खानु पऱ्यो, हेरौँ है। सो गाइज देख्न सक्नुहुन्छ मैले चाहिँ कफी पनि लिइसकेँ है। अब चाहिँ म रुमको लागि निस्किन्छु। गर्मी पनि भयो, दुःख सुख अब भिडियोहरू हप्तै पछि बनाएर हालिरहेको छु छुट्टीको दिन चाहिँ होइन। अब छुट्टीको दिन पनि किन अल्छी हुनु भनेर छुट्टीको दिन चाहिँ अब दुःख सुख भ्लग बनाएर हालिरहेको छु। अब सबैजनाले हेरिदिनु होला, किन हो कोनि आजभोलि होइन च्यानल डेड भइसक्यो जस्तो छ, अब नेपाल गएरै अब बचाउनु पर्नेछ। सो त्यही नै हो, अब आजको भिडियो चाहिँ म यहाँनिर इन्ड गर्छु है। थाहा छैन कति भयो भिडियो, लामो भयो छोटो भयो केही थाहा छैन होइन। सो thanks for watching सबैजनालाई, see you next week, bye bye है, thanks for watching.